अन भनेर रहेछ, रेकर्डिङ मैले गरिदिएँ। सो C1 चाहिँ के को लागि त? C1 चाहिँ अलिकति म्याटप्लटलिब भन्दा पनि अलिकति एडभान्स फिगर्सहरूको लागि हो है। म्याटप्लटलिब चाहिँ बेसिक स्ट्याटिस्टिकल समरीको लागि हुन्थ्यो भने C1 चाहिँ एक्सप्लोरेटरी डेटा एनालिसिस, जुन चाहिँ अब हामीले डेटा एनालिसिसको प्रोजेक्ट गर्छौँ नि, अब यो प्रोजेक्ट चाहिँ अब C1बाट गर्दा चाहिँ सजिलो हुन्छ क्या हामीलाई है। अनि मेथडहरू पनि खासै डिफरेन्स छैन। अब जस्तै म्याटप्लटलिबमा PLT.plot हुन्थ्यो भने PLT.plotले के काम गर्थ्यो म्याटप्लटलिबमा? म्याटप्लटलिबमा
लाइन निकाल्थ्यो।
लाइन ग्राफ दिन्थ्यो होइन त। C1मा आएपछि त्यो चाहिँ के हुन्छ त? SNS। अब C1लाई चाहिँ हामी SNS import गर्छौँ होइन। C1लाई चाहिँ हामी SNS.line plot हो। म्याटप्लटलिबमा PLT.plot हुन्थ्यो भने C1मा SNS.line plot, त्यति हो है। अनि स्क्याटर प्लटलाई यता म्याटप्लटलिबमा के युज गरिन्थ्यो? PLT dot
scatter.
Scatter. C1मा SNS.scatter plot, त्यति डिफरेन्स छ। खालि मेथडहरूमा अलिकति डिफरेन्स छ। मेन डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि म्याटप्लटलिबले चाहिँ डेटा सेट प्रोभाइड गर्दैन, तर C1ले चाहिँ हामीलाई प्र्याक्टिसको लागि by default data set provide गर्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। सो मेरो स्क्रिन आइरहेछ है, मेरो स्क्रिन आइरहेछ है। सो तपाईँहरूले म्याटप्लटलिब र C1को बारेमा एउटा बेसिक डिफरेन्स चाहिँ पत्ता लगाउनु भयो होला होइन। एउटा भनेको मेथडको डिफरेन्स भयो, एउटा भनेको डेटा सेटको डिफरेन्स भयो होइन। अनि म्याटप्लटलिब चाहिँ के अरे C1 चाहिँ build on top of Matplotlib हो। म्याटप्लटलिबकै बेसमा चाहिँ C1 बनेको हो है। सो C1 अलिकति अब म्याटप्लटलिबलाई नै युज गरेर बनेको भनेपछि C1 म्याटप्लटलिब भन्दा अलिकति बढी पावरफुल हुन्छ होइन। सो हेर्नु, C1 पनि के हो त? Seaborn is also a Python data visualization library based on के त? म्याटप्लटलिब। म्याटप्लटलिबकै बेसमा बनेको हुनाले C1 चाहिँ अलिकति म्याटप्लटलिब भन्दा अलिकति बेसी पावरफुल छ है। अनि it provides high level interface for drawing attractive and informative statistical graphics. जे भयो भने बुझ्नु होला, C1 भनेको पनि के हो त? डेटा भिजुअलाइजेसन लाइब्रेरी नै हो, जसले चाहिँ के गर्छ त? हाम्रो डेटाहरूलाई डिफ्रेन्ट चार्ट्समा डिभाइड गर्छ अथवा डिफ्रेन्ट चार्ट्समा रिप्रेजेन्ट गर्छ है। सो इन्स्टल गर्नको लागि तपाईँहरूले पिप इन्स्टल C1 गर्नु पर्यो अनि इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट C1 as SNS। हामीले चाहिँ अब matplotlib.pyplotलाई जेनरली PLT गर्थ्यौँ, नम्पाईलाई एनपीमा, पान्डासलाई पिडीमा, C1लाई चाहिँ केमा गरिन्छ त? C1लाई चाहिँ एसएनएसमा गरिन्छ है। यो चाहिँ अब स्ट्यान्डर्ड फर्मेटै हो, नभए चाहिँ यो भेरिएबल हो, तपाईँले जेमा पनि राख्न सक्नुहुन्छ, तर एसएनएस भनेको चाहिँ के हो त? स्ट्यान्डर्ड फर्मेट हो है। सो अब आज चाहिँ हामी C1को बारेमा पढ्न जाँदै थियौँ होइन। C1 भनेको नि डेटा भिजुअलाइजेसन नै गर्ने हो, जसरी हामीले म्याटप्लटलिब युज गर्थ्यौँ नि त्यसरी नै डेटा भिजुअलाइजेसन नै गर्ने, हाम्रो डेटालाई चार्ट्समा रिप्रेजेन्ट गर्ने हो। तर C1 चाहिँ किन पावरफुल छ भन्दाखेरि Seaborn is based on Matplotlib, म्याटप्लटलिबमै base भएको हुनाले म्याटप्लटलिब भन्दा अलिकति केही बढी फिचर्सहरू छ C1मा होइन। त्यो भएको हुनाले C1 चाहिँ अलिकति पावरफुल छ म्याटप्लटलिब भन्दा है। सो हामी बेसिक भिजुअलाइजेसनको लागि चाहिँ म्याटप्लटलिब युज गर्छौँ, अलिकति एडभान्स इडिएको लागि चाहिँ हामी C1 use गर्छौँ है। सो खासै डिफ्रेन्स छैन म्याटप्लटलिब र C1मा होइन, खालि डेटा सेट आउँछ। हामीले एउटा लोड डेटा सेट भन्ने एउटा मेथडलाई कल गर्नुपर्छ डेटा सेट लोड गर्नको लागि। तपाईँको एउटै मेथडले C1मा चाहिँ मल्टिपल फिगर्सहरू जेनेरेट गर्न सकिन्छ होइन। उता चाहिँ एउटा मेथडले एउटा मात्रै फिगर जेनेरेट गर्न सकिन्थ्यो भने यहाँ चाहिँ एउटै मेथडले मल्टिपल फिगर्सहरू जेनेरेट गर्न सकिन्छ। अलिकति पावरफुल छ म्याटप्लटलिब भन्दा। यो relation plot, cat plot, regression plot भन्ने यो के हो भन्ने कुरा चाहिँ हामी पछि हेरौँला होइन।
गुगल कोल्याबमा मिल्छ। तपाईँले गुगल कोल्याबमा गर्नुभयो भने गुगल कोल्याबमा अब अपलोड गर्दा पनि भयो, न्यु नोटबुक गर्दा पनि भयो होइन, न्यु नोटबुक इन ड्राइभ गर्दा पनि भयो। अब यहाँ दुईटा आइरहेको छ है। यहाँ तपाईँले कोड लेख्ने के लेख्ने होइन, तपाईँले यहाँबाट फाइलमा जानु होला, यहाँ तल डाउनलोडमा छ, डाउनलोड के भइरहेको छ कि फाइलमा जाने, लास्टमा डाउनलोड छ, डाउनलोडमा अब कुन फाइलबाट डाउनलोड गरेँ भनेर छ है। के भइरहेको छ त्यही त डाउनलोड जाने अनि म यताबाट योबाट चाहिँ खोज्छु, योबाट चाहिँ हुँदैन कि। के गर्न मिल्छ भन्नुभयो? कोल्याब चाहिँ जान्छ, कोल्याबबाट चाहिँ जान्छ। त्यो भएको कारणले कोल्याबबाट चाहिँ तपाईँले त्यसरी गर्न मिल्दैन त। मैले यसलाई फाइल अपलोड गरेर एनएलपी गरिदिएँ। अहिले मैले यो गर्दैछु होइन, मेरो कोडहरू छ। मैले फाइलमा गएर डाउनलोडमा गएर डेटा डाउनलोडमा गएर अनि मेरो सेन्सिटिभिटी माउस बिग्रेछ कि जस्तो लाग्यो। डाउनलोडमा गएर तपाईँको मल्टिपल दुईवटा चोइस आउँछ, डट पाई र डट आइपिओएनबी, कुन चाहिँ डाउनलोड गरेँ भनेर। डट पाई गर्नुभयो भने त्यो डट पाई फाइल डाउनलोड हुन्छ, आइपिओएनबी फाइल डाउनलोड गर्नुभयो भने आइपिओएनबी फाइल डाउनलोड हुन्छ है। सो आज चाहिँ अब हामी सिबनको बारेमा हेरौँ है त। सिबनमा पनि म्याटप्लटलिब चाहिँ चाहिन्छ। फेरि मैले हिजो तपाईँहरूलाई के के चाहिँ याद गर्नु भनेको थिएँ, PLT dot X label, PLT dot Y label, PLT dot title, यिनीहरू चाहिँ याद गरौँ भनेको थिएँ नि। सिबनमा पनि युज हुने चाहिँ फेरि तिनीहरू नै हो, एक्स लेबल why label टाइटलको लागि होइन। अन्त यहाँ एक्स लेबल why label टाइटलको लागि यही हो त, म्याटप्लटलिब नै रहेछ। सो यसलाई चाहिँ मैले बेस लेख भएर छैन आजकल। सो मेरो यो सेल रन गर्दा चाहिँ यो चाहिँ मैले म्याटप्लटलिबबाट बनाएको फिगर भयो होइन। यही फिगरलाई मैले सिबनबाट बनाउनु पर्यो भने 1 2 3 4 10 20 25 30, data set मेरो एउटै छ होइन। पिएलटी डट प्लटबाट यो बनाइरहेको छु। अब मैले अर्को गर्नु ए लाइन प्लट गर्नु पऱ्यो भने SNS dot line plot, अरू सबै सेम हो। अरू सबै x label Y label title सबै म्याटप्लटलिबकै हो। खालि त्यो जुन फिगर बनाउने मेथड छ नि, फिगर बनाउने मेथड मात्र के हो त सिबनको है। अब पिएलटी डट प्लट हुन्थ्यो भने लाइन प्लटको लागि पिएलटी डट प्लट हुन्थ्यो भने सिबनमा चाहिँ के छ त SNS dot line plot, त्यही नै हो। अब पिएलटी डट स्क्याटर हुन्थ्यो भने उता यता पिएलटी के अरे एसएनएस डट स्क्याटर प्लट, त्यति फरक हो होइन।
अनि यहाँ चाहिँ तपाईँहरूले के दिनुपर्छ भन्दाखेरि तपाईँहरूले होभर गर्नुभयो भने एक्स why column छ, सुरुमा एक्सको लागि दिनु पर्यो, वाइको लागि दिनु पर्यो। अनि जुन हामीले म्याटप्लोटलिबमा कलर भन्थ्यौँ नि, हो त्यो चाहिँ यु हो के। त्यो कलरको सीको ठाउँमा हामीले के राख्नु पर्यो त, यु भनेर राख्नु पर्यो। साइज उस्तै नै छ। अब स्टाइल भनेको के हो त, स्टाइल अब ड्यास राख्ने कि सोलिड राख्ने कि डट राख्ने हो, त्यो स्टाइल हो होइन। तपाईँले युज गर्दा हुन्छ, पछि युज गरेको होला। मार्कर भनेको तपाईँले बुझिहाल्नुभयो, मार्कर भनेको उयो हो, गोलो गोलो। अहिले मार्कर ओ छ, त्यही भएर गोलो आइरहेछ। मार्करको भ्यालु चेन्ज गरिदिनु भयो भने यस्तै नै आउँछ होइन। मार्कर अहिले अलिकति साइज बढाइदिउँ। साइज झन् सानो भयो क्या। सिक्न काम गरिरहेको छैन। एक्समा एक्स, वाइमा वाइ, मार्करमा यो, साइजमा यो। त्यो त यसमा किन सानो यहाँ फेरि मेरो यसको त यस मात्र राखेर हेरौँ। यसमा त लिँदैन किनकि अनएक्सपेक्टेड आर्गुमेन्ट भन्छ, किनकि सीमा यस राख्न पाइँदैन हामीले। साइजमा किन लिइरहेको छैन त? साइजमा दिएको कुरा चाहिँ यहाँ लेबलमा आइरहेछ क्या। साइजमा 10 दियो भने लेबलमा पनि 10, त्यही त लेजेन्डमा पनि 10 नै आइरहेछ। सो सीबनले चाहिँ बाई डिफल्ट लेजेन्ड दिन्छ है। हामीले लेजेन्ड यहाँ केही पनि गराएको छैनौँ, तर सीबनले चाहिँ बाई डिफल्ट लेजेन्ड दिन्छ। तर यहाँ साइज चाहिँ किन आएन भने पछि होला। सीबनले चाहिँ बाई डिफल्ट लेजेन्ड दिन्छ है। यो हामीले लेजेन्ड पिएलटी र लेजेन्ड भनेर बनाएर राख्नु पर्दैन। साइजमा त आउनु पर्ने हो त, मैले त्यही बुझेँ। त्यही त साइजमा त लेजेन्डको भ्यालु किन आइरहेछ त? लेबल दिएपछि पो लेजेन्डको भ्यालु आउँछ त होइन। साइजमा त लेजेन्डको भ्यालु आउनु पर्ने हो कि? साइज दिँदा लेजेन्डको भ्यालु निकालेपछि ठिकै छ, अहिले पछि हेरौँ। सीबनलाई हामीले कसरी इम्पोर्ट गर्ने त? एसएनएसबाट इम्पोर्ट गर्ने हो। सीबनमा चाहिँ डाटा सेट बाई डिफल्ट छ। सो डाटा सेट लोड गर्नको लागि लोड डाटा सेट भन्ने मेथड हामीले हेर्नुपर्छ है। तपाईँहरूले के हेर्नु होला भन्दाखेरि सीबन डाटा सेट्स भनेर हेर्नु होला होइन। सीबनको डाटा सेटको एउटा छुट्टै गिटहबको रेपो छ होइन। टाइम लागिरहेछ है। ठिकै छ, यो गिटहब इन्टरनेट त्यस्तो स्लो छ र इन्टरनेटको अब उता आएर। सीबनको डाटा सेटै खुलेन त। यसो गरेको छ। लोड डाटा सेट सीबनको यो सीबनले लोड डाटा सेटले चाहिँ के गर्ने त, data set by default load गर्ने हो होइन। तर कहाँ छ यो डाटा सेट भन्ने चाहिँ यो गिटहब नै खुलेन कि मेरोमा।
खुलेको छ है, सेयर गरिदिनु नभए त्यो लिङ्क चाहिँ पठाइदिनु, तपाईँले आफूले हेर्नु होला। मेरो नेटको इस्युले गर्दा अघि नखुलेको, त्यही नेटको इस्युले गर्दा होला नखुलेको। ल ठिकै छ, त्यो रेपोमा हेर्नु होला तपाईँले गिटहबको के अरे डाटा सेटहरूको नामहरू पाउनुहुन्छ है। त्यो डाटा सेटहरूको नामबाट पनि मैले चाहिँ कुन चाहिँ डाटा सेटलाई लोड गरिरहेको छु त, आइरिस भन्नेलाई लोड गरिरहेको छु होइन। आइरिस भनेको के हो त, फ्लावर रिलेटेड डेटा सेट हो। फ्लावरमा हुन्छ नि यो sepal length, sepal width, petal length, petal width, अनि कुन चाहिँ स्पेसिसको फ्लावर हो भनेर हामीलाई थाहा हुन्छ होइन। सो तपाईँहरूले मेसिन लर्निङमा यो पनि गर्नुहुन्छ है, यो पनि एउटा प्रोजेक्ट नै हुन्छ। सो यो हामीलाई sepal length, sepal width, petal length, petal width दियो भने चाहिँ कुन चाहिँ स्पिसिसको हो भनेर प्रेडिक्ट गर्नुपर्ने हुन्छ होइन। यो कुरा तपाईँहरूले मेसिन लर्निङमा पनि गर्नुहुन्छ। अहिले चाहिँ हामी इडिए पर्फर्म गर्न जाँदैछौँ। इडिएमा चाहिँ तपाईँहरूले लोड डाटा सेट भन्ने एउटा मेथड पाउनुहुन्छ जसले चाहिँ डाटा सेटलाई लोड गर्छ। सीबर्नमा चाहिँ हाम्रो बाई डिफल्ट डेटा सेट हुन्छ है। सीबर्नमा चाहिँ बाई डिफल्ट डेटा सेट हुन्छ अनि सीबर्नमा चाहिँ बाई डिफल्ट डेटा सेट हुने भएको भएर लोड डेटा सेटले चाहिँ यसको बाई डिफल्ट आउने डेटा सेटहरूलाई चाहिँ लोड गरिदिन्छ। डिफल्ट आउने डेटा सेटमा अब आइरिस पर्छ, एउटा टिप्स भन्ने छ, एउटा ट्याक्सिज भन्ने छ होइन। त्यो तपाईँहरूले एक्सप्लोर गर्नु होला है। सो अनि मैले लोड डेटा सेट गरेर कहाँ राखिदिएँ त, आइरिसमा राखिदिएँ। भनेपछि अब मैले आइरिसलाई प्रिन्ट गरिदिएँ भने मेरो आइरिस चाहिँ के आउने भयो, पहिला सुरु यो गर्नु पर्यो, यो गर्नु पर्यो। अनि आइरिस चाहिँ मेरो कस्तो आउने भयो त, आइरिस चाहिँ मेरो यस्तो आउने भयो, sepal length, sepal width, petal length, petal width, अनि कुन चाहिँ स्पिसिसको हो भनेर दिए भयो होइन। यो चाहिँ सेटोसाको रहेछ। अनि अरू पनि छ, अब तपाईँले आइरिस डट टेल गरिदिनु भयो अथवा स्याम्पल आइरिस डट स्याम्पल 5 गरिदिनु भयो, स्याम्पलले के दिने त, हेडले टप दिन्छ, टेलले बटम दिन्छ, स्याम्पलले चाहिँ ऱ्यान्डमली दिन्छ 5वटा। सो ऱ्यान्डमली 5वटा दियो भने ऱ्यान्डमली आइरहेछ मेरो आइडीहरू हेर्नु त, ऱ्यान्डमली आइरहेछ नि। अब भर्सिकलर, सेटोसा, भर्जिनिका यिनीहरू रहेछ होइन। सो अब इजएनए डट समले के गर्छ त, त्यसमा म सबै आउटपुटहरू हटाइदिन्छु अनि यहाँदेखि सबै गर्नु। साइजले किन काम गरेन भन्ने कुरा चाहिँ लाइन स्टाइल चाहिँ डटेड रहेछ, त्यही भएर डटेड आइरहेछ। मार्कर 0, मार्कर ओ, यहाँ चाहिँ यसले काम गर्छ होइन। एक्स इक्वल्स टु 1000 राख्ने भयो यहाँ चाहिँ।
ल कटै थियो सर।
हजुर
कटै थियो, कटै थियो।
कटै थियो।
आइरिसको डाटा लोड सेट गर्नुभएको थियो नि त्यहाँदेखि।
Load data set.
हजुर।
plt dot plot line style dotted s equals to यसमा पनि हुन्थ्यो हाम्रो, साइजमा पनि हुन्थ्यो होइन। साइज चाहिँ हाम्रो 1000 भयो भने पछाडि line to d dot set got unexpected argument size. S plt dot प्लटमा त मार्कर साइज हुन्छ, मार्कर साइज पो 1000 हुनु पर्ने त। अब पायो मार्कर साइज 1000 भनेको एकदम ठुलो आइरहेछ होइन। मार्कर साइज 10 भनेको अलिकति ठुलो आइरहेछ। यो मार्कर साइजको त साइज राखिदिएर रहेछ अघिदेखि, अनि त्यही भएर नआएको है, कहिलेकाहीँ झुक्किन्छ। सो म्याटप्लटलीमा यसरी थियो भनेदेखि सीबर्नमा यसरी हुन्छ होइन। सीबर्नमा तपाईँले गर्न सक्नुहुन्छ, इम्पोर्ट सीबर्न गरेर लोड डाटा सेट आइरिस गऱ्यो होइन। आइरिस भनेको हाम्रो के हो त, फ्लावर रिलेटेड डेटा सेट हो। अब अघि हेर्नु, अहिले मेरो यो आइरहेछ 44, 42, 30 आइरहेछ होइन। फेरि स्याम्पल गऱ्यो भने फेरि अर्को ऱ्यान्डम आउँछ, अर्को ऱ्यान्डम आइरहेछ नि होइन।
सो यस्तो हुन्छ स्याम्पल प्लट चाहिँ, हेडले चाहिँ टपको दिन्छ, टेलले चाहिँ बटमको दिन्छ, स्याम्पलले चाहिँ ऱ्यान्डमली दिन्छ है। अब is NA dot sum, is NA dot sum गरौँ र is null dot sum गरौँ एउटै कुरा हो है। Is NA dot समले पनि नल भ्यालुज दिने हो, is null dot समले पनि नल भ्यालुज दिने हो है। सो is null dot sum गरौँ र is NA dot sum गरौँ एउटै कुरा हो। सो यसले चाहिँ के दिन्छ त? नल भ्यालुजहरू दिने हो। अहिले हाम्रो कुनै पनि कोलममा चाहिँ हेर्नु त नल भ्यालुजहरू छैन, छैन भनेको हाम्रो डेटा सेट चाहिँ क्लिन छ भनेर बुझ्न सकिन्छ है। अब आइरिस डट कलम्सले के दिन्छ? आइरिसमा मेरो आइरिसको डेटा सेट छ, आइरिसको यो डेटा सेट लोड भएको छ। डट कोलम चाहिँ के दिने हो त? कोलम्सको नामहरू दिने हो है त। सो कोलम्सको नामहरू चाहिँ के के रहेछ त हेर्नु त। कोलम्सको नामहरू चाहिँ sepal length, sepal width, petal length, petal width अनि स्पिसिस रहेछ, पाँचवटा रहेछ होइन त, होइन त? 1 2 3 4 5वटा छ। अब यसको कतिवटा यो आइरिस डाटा सेटमा कतिवटा रोज कतिवटा कोलम्स छ भनेर हेर्नको लागि हामीले के गर्नुपर्छ? आइरिस डाटा सेटमा डट सेप नै आइहाल्यो होइन। डट सेपले के दिन्छ त? कतिवटा रोज छ कतिवटा कोलम्स छ भनेर दिन्छ। सो हाम्रो कतिवटा रोज रहेछ? 150वटा रोज रहेछ, 5वटा कोलम रहेछ है। यो कुरा चाहिँ तपाईँले हेर्नु होला। अनि त्यस पछाडि आइरिस डट इन्फो गऱ्यो भने के दिन्छ? आइरिस डट इन्फोले के दिन्छ? इन्फर्मेसन दिन्छ है हाम्रो डेटा सेटको बारेमा, नल not null कति छ, डेटा टाइपहरू के के छ भनेर। अनि अर्को आइरिस डट डिस्क्राइबले के दिन्छ? डिएससिआरआइबी डिस्क्राइबले के दिन्छ? आइरिस डट भएन चाहिँ यहाँ आइरिस डट डिस्क्राइबले के दिन्छ? डिस्क्रिप्सन दिन्छ, स्ट्याटिस्टिकल समरी दिने हो डिस्क्राइबले होइन। इफ मेरो कोलम चाहिँ न्युमेरिकल छ भने बाई डिफल्ट डिस्क्राइबले न्युमेरिकल दिन्छ। इफ मेरो कोलम चाहिँ क्याटेगोरिकल छ भने हामीले के राख्नुपर्छ डिस्क्राइबमा? के राख्नुपर्छ डिस्क्राइबमा?
Axis equal to 1।
होइन, त्यो त एक्सिसको लागि भयो नि। हामीले अहिले त बाई डिफल्ट न्युमेरिकल कोलमहरूको डिस्क्रिप्सन दिइरहेको छ नि। हामीलाई क्याटेगोरिकल कोलमहरूको डिस्क्रिप्सन लिनु पर्यो भने के गर्ने त? इन्क्लुड इक्वल्स टु अब्जेक्ट हो कि होइन? अब मैले यहाँ इन्क्लुड इक्वल्स टु अल गऱ्यो भने सबैको दिन्छ होइन। अल गऱ्यो भने के अरे न्युमेरिकलको पनि दिन्छ, क्याटेगोरिकलको पनि दिन्छ। न्युमेरिकलको पनि दिइरहेको छ, क्याटेगोरिकल स्पेसिसको पनि दिइरहेको छ होइन। मैले अब्जेक्ट मात्र गऱ्यो भने, अब्जेक्ट गऱ्यो भने के हुन्छ त? अब्जेक्ट मेरो जुन क्याटेगोरिकल कोलम त्यो स्पिसिस त्यसको मात्र दिइरहेको छ है। युनिक चाहिँ तिनवटा रहेछ, के के रहेछ त? भर्सिकलर, सेटोसा र भर्जिनिका रहेछ होइन। सो तपाईँले यो पान्डासको मेथड्सहरू चाहिँ चाहिन्छ है तपाईँहरूलाई। तपाईँहरूले बरु नम्पाईको बरु इडिएमा खासै त्यस्तो युज आउँदैन होइन, तर पान्डाज र म्याटप्लटलिबको चाहिँ चाहिन्छ चाहिन्छ। म्याटप्लटलिब भन्दा पनि अब तपाईँहरू सिबन पढ्नुहुन्छ भने पान्डाज र सिबनको चाहिँ चाहिन्छ चाहिन्छ है। अब हामीले बेसिक लाइन प्लट हेरिहाल्यौँ। बेसिक लाइन प्लट भनेको म्याटप्लटलिबमा पिएलटी डट प्लट थियो, सिबनमा के थियो त? SNS dot के थियो? डट होइन, लाइन प्लट है। अब बेसिक स्क्याटर प्लटमा पिएलटीमा पिएलटी डट स्क्याटर थियो भने सिबनमा SNS dot scatter plot, PLT dot scatter थियो, SNS dot scatter plot है। यही कुरा हो। स्क्याटर प्लटले दिने भनेको त्यही स्क्याटरवाला डायग्राम नै हो, यस्तो डायग्राम नै हो। यहाँ चाहिँ बाई डिफल्ट ग्रिड आइरहेको छ होइन, तपाईँहरूले ग्रिडलाई हटाउन पनि सक्नुहुन्छ। यहाँ तपाईँको PLT dot grid axis equals to none भनेर राख्दा पनि हुन्छ है। के छ तर सिबनले चाहिँ जस अलिकति ग्रिड राख्दाखेरि केही फरक पर्दैन है तपाईँहरूलाई। ग्रिड राख्दा झन् थाहा भयो नि त यो पोइन्ट चाहिँ कहाँ पर्दो रहेछ, वानमा पर्दो रहेछ भनेर। त्यही भएर सिबनमा चाहिँ तपाईँहरूको बाई डिफल्ट ग्रिड आउँछ। सिबन भनेको अलिकति पावरफुल लाइब्रेरी हो म्याटप्लटलिब भन्दा है। पावरफुल भए पनि X label Y label title चाहिँ हामीले के नै युज गर्नुपर्छ त? म्याटप्लटलिबकै युज गर्नुपर्छ, सिबनको हुँदैन है। सिबनमा चाहिँ तपाईँहरूले यसरी हामीले म्याटप्लटलिबमा चाहिँ के गरेका थियौँ होला भन्दाखेरि म्याटप्लटलिबमा चाहिँ पोजिसनल आर्गुमेन्ट दिइरहेको थियौँ होला होइन। सिबनमा चाहिँ धेरै जस्तो किवर्ड आर्गुमेन्ट दिइन्छ है, किवर्ड आर्गुमेन्ट दिइन्छ। अब तपाईँको आफ्नो इच्छा हो। खास त फर्स्टमा त हाम्रो अरू एट्रिब्युट छैन भनेपछि एक्स र वाइ मात्रै दिँदा पनि केही फरक चाहिँ नपर्ने हो। एक्स र वाइ मात्रै दिँदा पनि केही फरक चाहिँ नपर्ने हो। Zero position argument 1 2 were given भनेपछि यसमा चाहिँ दिन नमिल्दो रहेछ सिबोर्नमा चाहिँ है। किवर्ड आर्गुमेन्ट नै दिनु पर्दो रहेछ। यो एउटा मात्र पोजिसन आर्गुमेन्ट लिन्छ भनेपछि एउटा मात्र चाहिँ के होला भन्दाखेरि डेटा होला। तपाईँले यो एक्स र वाइलाई चाहिँ डेटा फ्रेममा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्न सक्नुहुन्छ? डिएफ इक्वल्स टु मलाई पान्डासको डेटा फ्रेममा पान्डाज इम्पोर्ट छैन, import pandas as pd, pandas equals to data frame xy, यसरी गर्ने होइन। अनि बाई डिफल्ट फर्स्टमा चाहिँ के आउँछ त? बाई डिफल्ट फर्स्टमा चाहिँ डेटा भनेर आउँछ। डेटा भन्ने जुन यो डेटा होइन, यो त हाम्रो डिएफ छ नि त। सो बाई डिफल्ट यो जुन फर्स्टमा आउँछ नि यो चाहिँ होल डेटा हो। डेटालाई चाहिँ पोजिसन आर्गुमेन्ट राख्न पायो, अरूलाई चाहिँ के नै राख्नु पर्दो रहेछ त? किवर्ड आर्गुमेन्टै राख्नु पर्दो रहेछ है। सो डेटा चाहिँ बाई डिफल्ट डेटा चाहिँ पोजिसन आर्गुमेन्ट हुन्छ, अरू चाहिँ किवर्ड आर्गुमेन्ट हुन्छ सिबोर्नमा है। म्याटप्लटलिबमा चाहिँ हामीले सबैलाई के अरे पोजिसन आर्गुमेन्ट राखेको थियौँ नि होइन, तर म्याटप्लटलिब के अरे सिबोर्नमा चाहिँ के हुन्छ त? डेटा चाहिँ फर्स्टमा पोजिसन हुन्छ, फर्स्टमा चाहिँ डेटा नै हुँदो रहेछ। सेकेन्डदेखि चाहिँ एक्स र वाइमा कुन राख्ने भनेर अब तपाईँले यो चाहिँ किवर्ड आर्गुमेन्ट दिनु पर्यो है। यो भनेको चाहिँ तपाईँको म्याटप्लटलिबकै हो। फेरि पिएलडी डट सो पनि के हो त? म्याटप्लटलिबकै हो। सोले सो गर्ने काम गर्छ, टाइटलले टाइटल दियो, एक्स लेबलले एक्स एक्सिसको लेबल दियो, why लेबलले why एक्सिसको लेबल दियो है। यो चाहिँ तपाईँले म्याटप्लटलिबकै युज गर्नुपर्छ। खालि तपाईँले के मात्र गर्ने त यो जुन मेथड छ नि, यो फिगर जेनेरेट गर्ने मेथड छ नि, यो मात्र चेन्ज गर्ने हो। अहिलेसम्म हामीले यही मात्र त चेन्ज गरेका छौँ होइन। लाइन प्लट लाइनको लागि उता पिएलडी डट प्लट थियो भने यहाँ एसएनएस डट लाइन प्लट थियो, उता पिएलडी डट स्क्याटर थियो भने यता एसएनएस डट स्क्याटर प्लट थियो होइन। अर्को एउटा डिफ्रेन्स चाहिँ के गर्यौँ भन्दाखेरि अर्को एउटा डिफ्रेन्स चाहिँ हामीले यो गऱ्यौँ, लोड डेटा सेट गऱ्यौँ। उता चाहिँ हामीले ऱ्यान्डमली नम्पाईबाट डेटा जेनेरेट गरेर बनाइरहेको थियौँ भने यहाँ चाहिँ डेटा सेटलाई लोड गऱ्यौँ होइन। यही कुरा फरक हो। अब स्क्याटर प्लट, अब हिस्ट प्लट।
सर यो डाटा फ्रेम जुन तपाईँले लिनुभएको छ नि यो स्क्याटर प्लटमा,
यो हजुर,
यो स्क्याटर प्लटमा SNS dot scatter plot DF होइन,
हजुर,
यो एकचोटि अझै बुझाइदिनु।
यो फर्स्टमा चाहिँ डाटा फ्रेम लिन्छ, हाम्रो टोटल डेटा लिने भयो क्या। एक्स why मेरो टोटल डेटा हो नि त। एक्सको लागि एक्स कोलम छ, वाइको लागि why column छ, टोटल डेटा चाहिँ फर्स्टमा लिन्छ।
हजुर।
फर्स्टमा डेटा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर तपाईँले पोजिसनल आर्गुमेन्ट पठाइरहनु भएको छ भने फर्स्टमा चाहिँ के हुनै पर्छ त? डेटा हाम्रो होल डेटा हुनै पर्छ। ए भनेको
पोजिसनल आर्गुमेन्ट भनेको
पोजिसनल तपाईँले फङ्सन त पढ्नु भयो नि है राम्रोसँग?
हजुर।
फङ्सनमा पोजिसनल फङ्सनको आर्गुमेन्ट्स त थाहा छ नि तपाईँलाई, आर्गुमेन्ट्स भनेको के हो?
आर्गुमेन्ट्स भनेको त्यसमा त्यो भेरिएबलहरू या त्यो हामीले आर्गुमेन्ट्स पठाउने कि यो काम गर्नुपर्छ।
भेरिएबल छैन, भ्याल्युज आर्गुमेन्ट्स भनेको होइन।
त्यही त। हजुर।
आर्गुमेन्ट्सको पनि दुईटा टाइप छ, भ्याल्युज पनि हामीले कसरी पठाउने भनेर हुन्छ होइन। पोजिसनल आर्गुमेन्ट्स भनेको पोजिसन अनुसार लिन्छ, पोजिसन अनुसार प्यारामिटरले आर्गुमेन्टलाई लिन्छ भने त्यसलाई चाहिँ हामी पोजिसनल आर्गुमेन्ट भन्छौँ होइन।
हजुर। हजुर।
पोजिसन अनुसार भएन, हामीलाई की भ्याल्यु पेयरमा चाहिँ आर्गुमेन्ट पास गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी किवर्ड आर्गुमेन्ट भन्छौँ है। अनि यहाँ चाहिँ पोजिसन आर्गुमेन्टको सट्टामा हामीले किवर्ड आर्गुमेन्ट दिनुपर्छ सिबोर्नमा, त्यही कुरा हो। बुझ्नुभयो कि नै? किवर्ड आर्गुमेन्ट भनेको की भ्याल्यु पेयरमा हुन्छ। सो यो जुन हामीले दिइरहेको छौँ, यो एक्स र वाइको लागि जुन हामीले दिइरहेको छौँ, पोजिसनले म्याटर गर्दैन।
हजुर।
पोजिसन जे भए पनि एक्सले एक्स नै लिने भयो, वाइले वाइ नै लिने भयो होइन।
अनि
अनि अगाडि चाहिँ यो पोजिसन अगाडि चाहिँ यो पेयरमा छैन नि त, सिङ्गल मात्र छ।
हजुर। हजुर।
यो सिङ्गल मात्र भएको चाहिँ के भयो त? पोजिसन आर्गुमेन्ट भयो। सो फर्स्टमा चाहिँ हामीले डेटा दिनै पर्छ इफ दियौँ भने, if position argument दियौँ भने। बुझ्नुभयो?
अनि यो नदिए पनि केही फरक पर्दैन र?
नदिए पनि के फरक पर्दैन, किनकि काम गर्ने त किवर्ड आर्गुमेन्टमा हो।
हजुर।
है, तर दिएको भने राम्रो, दिएको भने राम्रो। यसको लागि अर्को पनि के छ भन्दाखेरि यहाँ डेटा इक्वल्स टु भनेर दिँदा पनि हुन्छ, के फरक पर्दैन। डेटा इक्वल्स टु मेरो डेटा भनेको टोटल डेटा फ्रेम भयो नि त। So data equals to DF राख्दा पनि भयो, डिएफलाई यतिकै राख्दा पनि भयो, अथवा डिएफलाई नराख्दा पनि भयो, के फरक पर्दैन है। तर पछि राम्रो प्र्याक्टिस चाहिँ डेटालाई चाहिँ पोजिसन आर्गुमेन्टमा राख्दा हुन्छ, नभए डेटालाई किवर्ड आर्गुमेन्टमा राख्नु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त? डेटा इक्वल्स टु डिएफ भनेर यसरी राख्न सक्नुहुन्छ। तपाईँकोमा चाहिँ अब गिटहब कोपाइलट छ भने तपाईँकोमा चाहिँ यहाँ सजेसन दिइरहेको होला होइन, मेरोमा चाहिँ सजेसन दिइरहेको छ किनकि गिटहब कोपाइलट छ। सो स्क्याटर प्लटले स्क्याटर ग्राफ दिने हो, स्क्याटर प्लट दिने हो भनौँ न। यहाँ अब एक्समा चाहिँ आइरिसको सेपल लेन्थ चाहिँ जाने भयो। आइरिसको सेपल लेन्थ भनेको आइरिस भन्ने कोलमको सेपल लेन्थ, के अरे आइरिस भन्ने डेटाको सेपल लेन्थ भन्ने कोलम, यो कोलम चाहिँ जाने भयो होइन एक्समा। वाइमा चाहिँ के जाने भयो त? वाइमा चाहिँ आइरिस भन्ने डेटा सेटको सेपल विड्थ जाने भयो। सो मलाई चाहिँ के को रिलेसन आउने भयो त? सेपल लेन्थ र सेपल विड्थको रिलेसन आउने भयो होइन। यो फिगर मैले जेनेरेट गर्दाखेरि मलाई चाहिँ के आउने भयो त? सेपल लेन्थ र सेपल विड्थको चाहिँ रिलेसन आउने भयो होइन। सो सेपल लेन्थ र सेपल विड्थको रिलेसन चाहिँ के होला त? के कस्तो रहेछ यो सेपल लेन्थ र सेपल विड्थको? एक्स बढ्दा वाइ घटेछ र वाइ पनि तलबाट माथि गइरहेछ होइन। सो समहाउ के छ त? पोजिटिभ छ भनेको एक्स बढ्दाखेरि वाइ पनि बढिरहेको छ होइन त। सो समहाउ पोजिटिभ छ है। यो कुरा चाहिँ तपाईँले हेर्नु होला, बुझ्नु होला। सो स्क्याटर प्लटले चाहिँ हामीलाई धेरै जस्तो दिने भनेको यस्तै खालको चार्ट हो। अनि यस्तो खालको चार्टले चाहिँ हामीलाई के देखाउँछ त? दुइटाको कोरिलेसन कस्तो छ त भनेर दिन्छ है। अब तपाईँलाई कोरिलेसन म्याट्रिक्स चाहिँ हेर्न मन लाग्यो भने सिओआरआर भन्ने म्याट्रिक्स छ होइन। आइरिस डट सिओआरआर भन्ने एउटा मेथड छ। सिओआरआरले के दिने हो त? Could not convert in string to float. ए यस्तो गरौँ न भनेपछि iris equals to iris dot drop equal to species भन्ने कोलमलाई चाहिँ मैले ड्रप गरिदिएँ होइन। मैले आइरिसलाई अहिले मैले तपाईँहरूको देखाउनको लागि मात्र है यो गरेर चाहिँ, यो चाहिँ तपाईँले गर्नु पर्दैन। स्पेसिस भन्ने कोलमलाई ड्रप गरेर मैले खालि कोरिलेसन म्याट्रिक्स फाइन्ड गर्नको लागि मात्र सिओआरआर म पछि हटाइदिन्छु है। Species not found in axis, iris drop भयो अनि आइरिस डट सिओआरआर गर्दाखेरि ए मैले अघि ल भने पछाडि पहिला सुरु मैले यो गर्नु पऱ्यो किनकि मैले अघि ड्रप गरिसकेको थिएँ नि त। ड्रप गरिसकेको हुनाले अहिले चाहिँ ड्रप भएन फेरि। सो मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई ड्रप कोलम इक्वल्स टु यो अनि ड्रप स्पिसिस आइरिस। सो मेरो आइरिस आयो। अब यता चाहिँ मैले के गर्नु पर्यो त? आइरिस डट कोरिलेसन भनेको छ कि सिओआरआर भनेको छ। सो यो चाहिँ कोरिलेसन म्याट्रिक्स छ।
कोरिलेसन म्याट्रिक्सले चाहिँ के दिन्छ, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ। डायगोनलमा चाहिँ के हुन्छ त, जहिले पनि 1 हुन्छ, किन भन्दाखेरि सेमको सेमसँग 1 नै हुन्छ कोरिलेसन होइन। अनि अरू चाहिँ अब सेपल, अहिले हामीले के हेर्दै थियौँ, सेपल विथ र सेपल लेन्थ हेर्दै थियौँ होइन, सेपल लेन्थको र सेपल विथको हेर्दै थियौँ होइन। सो सेपल लेन्थ र सेपल विथको चाहिँ नेगेटिभ आइरहेछ त, सेपल लेन्थ हो कि पेटल हो, सेपल लेन्थ र सेपल विथ नै हो होइन। यसको चाहिँ समहाउ पोजिटिभ नै छ होइन, तर यहाँ चाहिँ हाम्रो कोरिलेसन म्याट्रिक्समा चाहिँ नेगेटिभ आइरहेको छ, मतलब नो कोरिलेसन टाइपको आइरहेको छ होइन। सेपल लेन्थ र पेटल लेन्थको हेरौँ है त। सो यस्तो खालको फिगरलाई पनि हामीले आफ्नो दिमागले चाहिँ के सोच्यौँ भन्दाखेरि पोजिटिभ छ भने समहाउ पोजिटिभ छ भनेर सोच्यौँ होइन, तर कोरिलेसन म्याट्रिक्स निकाल्दाखेरि चाहिँ यस्तो खालको फिगरलाई चाहिँ के नै भन्दो रहेछ त, नो कोरिलेसन नै भन्दो रहेछ है। किनकि यहाँ अलिकति बिचमा ग्याप छ, हेर्नु त यहाँ यो यस्तरी गइरहेको छ, यो यतापट्टि गइरहेको छ, बिचमा ग्याप छ नि, बिचमा अलिकति छ नि, यस्तोलाई चाहिँ नो कोरिलेसन नै भन्दो रहेछ है। सो सेपल लेन्थ र पेटल लेन्थको हेरौँ है त, आइरिस डट पेटल लेन्थ हेर्दाखेरि सो यस्तो खालकोलाई चाहिँ कोरिलेसन छ भन्यो, पोजिटिभ कोरिलेसन छ भन्यो होइन। तर अघिको जस्तो आइरहेको छ त्यस, यो त अलिकति अघिको भन्दा यो अलिकति राम्रो, यो अलिकति पोजिटिभली देखिरहेको पनि छ होइन। एक्स बढ्दा वाइ बढिरहेको चाहिँ यतिलाई इग्नोर गरिदिने हो भने अब यति चाहिँ हाम्रो के भयो त, अब आउटलायर भयो क्या है। यति यहाँ पनि अब खास यति चाहिँ आउटलायर भन्यो यसले होइन। अघिकोमा चाहिँ समहाउ पोजिटिभ, हामीले समहाउ पोजिटिभ भन्दा पनि कोरिलेसन म्याट्रिक्सले चाहिँ के भन्छ त, छैन, रिलेसन छैन, यो 0.0को नजिक छ नि त, यो सेपल लेन्थ र सेपल विथको कोरिलेसन जेरोको नजिक छ भनेपछि जेरोको नजिक भएपछि जेरो भयो, नो कोरिलेसन भयो है। सेपल लेन्थ र पेटल विथको चाहिँ पोजिटिभ कोरिलेसन रहेछ, नेगेटिभ चाहिँ कहाँ छ यिनीहरूको, 0.42 minus petal length र सेपल विथको हेरौँ है त एकचोटि, यो चाहिँ अलिकति समहाउ नेगेटिभ छ होइन। Petal length sepal width, petal length, petal length र सेपल विथ होइन, सेपल विथ यसको चाहिँ समहाउ नेगेटिभ रहेछ भन्दाखेरि एउटा बढिरहेछ, why axis त माथि गइरहेछ नि, यहाँदेखि माथि गइरहेछ, why axis माथि गइरहेछ, तर एक्स एक्सिस चाहिँ यतादेखि यता गइरहेछ होइन। सो यो चाहिँ समहाउ नेगेटिभ रहेछ। हुन त यो पनि 0.42 भनेको नो कोरिलेसन भन्दा अलिकति माथि मात्रै हो खास होइन, तर पनि यो चाहिँ के रहेछ त, नेगेटिभ रहेछ है। यसरी चाहिँ बुझ। अब हामीले आफ्नो, अब यो त हामीले क्लियरली देखिरहेछ नेगेटिभ हो भनेर होइन, तर कोरिलेसन अनुसार चाहिँ के छ त, अलिकति समहाउ नेगेटिभ मात्र छ क्या है। सो कोरिलेसन म्याट्रिक्स अनुसार चाहिँ हामीले जानुपर्छ कोरिलेसन फाइन्ड गर्नको लागि, किनकि अघि हामीले समहाउ पोजिटिभ भन्दा पनि के भइरहेको थियो त्यहाँ नो कोरिलेसनसम्म आइरहेको थियो नि होइन। यसरी चाहिँ कोरिलेसन म्याट्रिक्स अनुसार चाहिँ हामीले कोरिलेसन फाइन्ड गर्नुपर्छ है। सो अब सेपल लेन्थ पेटल लेन्थ गरेको छ भनेपछि चाहिँ सेपल लेन्थ पेटल लेन्थको चाहिँ के छ त, सेपल लेन्थ पेटल लेन्थको चाहिँ पोजिटिभ रहेछ। त्यही भएर यो चाहिँ के देखिरहेको छ भन्दाखेरि देखि पनि रहेको छ एक्स बढ्दा वाइ बढिरहेछ भन्ने कुरा होइन। सो अब सिबनलाई र म्याटप्लटलिबलाई गर्यो, बेसिक स्क्याटर प्लट स्क्याटर प्लटै दिन्छ, एक्समा आइरिसको सेपल लेन्थ आइरिसको पेटल लेन्थ गर्यो, अरू सबै म्याटप्लटलिबकै हुन्छ। सो यसलाई गर्यो भने यस्तो आउँछ, यो समहाउ पोजिटिभ, यो र यो त एउटै नै हो होइन, किन एउटै फिगर दुइटा भन्नु। पेटल विथ पेटल लेन्थको यसको पनि पोजिटिभ रहेछ होइन। पेटल विथ पेटल लेन्थको हाम्रो कोरिलेसन म्याट्रिक्स हेऱ्यौँ भने petal width petal length, petal width petal लेन्थको चाहिँ के रहेछ त, petal length petal विथको चाहिँ 96 भनेको यो झन् अझ राम्रो रहेछ, सबभन्दा राम्रो कोरिलेसन यसकै रहेछ होइन। 0.96 भनेको समहाउ 1 भयो, के अरे क्लोज टु 1 भयो, 96 भनेको धेरै नै होइन।
सो स्क्याटर प्लट, लाइन प्लटको बारेमा बुझ्नुभयो है। अब डिस्प्लटले चाहिँ तपाईँको मल्टिपल फिगर्सहरू एउटैमा दिन्छ। डिस्प्लटले चाहिँ डिफल्टमा के दिँदो रहेछ त? हिस्टोग्राम। हिस्टोग्राम भनेको के हो? कस्तो खालको फिगर हो हिस्टोग्राम भनेको? डेटाको डिस्ट्रिब्युसन दिने हो हिस्टोग्रामले। बिन्स भन्ने तपाईँहरूले याद गर्नुभएको थियो, बार ग्राफ जस्तै हुन्थ्यो तर हुन्थ्यो, डेटा रिपिटेसनमा हेल्प गर्थ्यो हामीलाई हिस्टोग्रामले होइन। सो हिस्टोग्रामले चाहिँ के दिन्छ त? डिफल्टमा चाहिँ के दिँदो रहेछ त? डिफल्टमा चाहिँ हिस्टोग्राम दिँदो रहेछ है। यो तपाईँहरूले डिस्ट्रिब्युसन प्लट, डिस्प्लटलाई चाहिँ हामीले के पनि भनिन्छ त? डिस्ट्रिब्युसन प्लट पनि भनिन्छ। अनि डिफल्टमा चाहिँ हिस्टोग्राम दिँदो रहेछ। सो अहिले मैले केडी इक्वल्स टु ट्रु हटाइदिएँ है त, यो हटाइदिएँ। अनि बिन्स चाहिँ मेरो 6 छ, रक पनि अहिले हटाइदिएँ एकैछिनको लागि, म देखाउँछु रकले के गर्छ भनेर। सो डिफल्टमा चाहिँ के गराएको छ? डिफल्टमा चाहिँ हेर्नु त SNS dot डिस्प्लट डेटा गर्दै चाहिँ एसएनएस, यो चाहिँ माथिको डेटा SNS dot डिस्प्लट भनेको चाहिँ यो भयो होइन। यो हिस्टोग्रामै दिइरहेछ नि। अहिले चाहिँ के आइरहेछ त? अहिले चाहिँ दुईवटा डेटा नै फरक रहेछ क्या हो, होइन सेम छ, तर किन माथि चाहिँ डिफल्ट कतिवटा बिन आइरहेछ भन्दाखेरि 1 2 3 4 5वटा बिन आइरहेछ। तल चाहिँ मैले बिन्सको साइज 6 राखेको छु, त्यो भएको हुनाले 6वटा बिन आइरहेछ, 1 2 3 4 5 6, यही भएर फरक देखेको हो होइन। तर हाम्रो डेटा चाहिँ एउटै हो। माथि यो बिनको साइजले पनि डेटाको डिस्ट्रिब्युसनलाई फरक पार्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ होइन। अब मैले बिन 10वटा राखेँ भने मेरो के आउने भयो त? 10वटा बिन आउने भयो तल चाहिँ। सो बिचमा चाहिँ किन खाली आइरहेछ त? किनकि 15 देखि 20 सम्मको चाहिँ कुनै पनि भ्यालु छैन, त्यो भएको भएर खाली आइरहेछ। आउन त 10वटा बिनै आइरहेछ, यहाँ देखिँदा चाहिँ 1 2 3 4 5 6वटा बिन देखेको हुँदा पनि 10वटा नै बिन आइरहेछ। 6 7 8 9 10, यो बिचको पनि एउटा बिन हो भनेर बुझ्नु कि बिचमा चाहिँ मेरो कुनै पनि डेटा नभएको भएर बिन चाहिँ राइज हुन पाएको छैन, तर यहाँ पनि बिचमा एउटा बिन छ भनेर बुझ्नु कि। जस्तै 1, म काउन्टै गरेर हेर्छु है त, डेटा आयो भने आफै राइज हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, 10वटा बिन छ। तर यो चाहिँ किन खाली आयो त? डेटा छैन त्यो भएर खाली आयो। डेटा भयो भने आफै राइज हुन्छ भनेर बुझ्नु होला है। सो 10वटामा चाहिँ 10वटा नै बिन आउँछ। इफ आएन भने चाहिँ त्यो बिनको रेन्जमा चाहिँ कुनै पनि डेटा छैन भनेर बुझ्नु होला है। सो बाई डिफल्ट चाहिँ 5वटा दिइरहेछ, तर मैले यहाँ चाहिँ तल चाहिँ के त बिनको साइज चाहिँ मैले आफूले भ्यारी गरेको छु होइन। सो हेर्नु त, अब यो केडी इक्वल्स टु ट्रु गरिदिनु भयो भने यसले हामीलाई कर्नल डेन्सिटी एड गरेर दिन्छ, कर्नल डेन्सिटी कर्भ एड गरेर दिन्छ। यो कर्नल डेन्सिटी कर्भ भन्ने चाहिँ कस्तो हो भन्दाखेरि यो लाइन हो कर्नल डेन्सिटी कर्भ भनेको। यसले चाहिँ हाम्रो डेटाको डिस्ट्रिब्युसन दिइरहेछ। यहाँ हाम्रो डेटा चाहिँ कस्तो रहेछ त? हाम्रो डेटा चाहिँ के अरे 10मा 0.5तिर रहेछ, अनि बिचमा पुग्यो यो 40तिर पुगेपछि अलिकति बढेर रहेछ हाम्रो डिस्ट्रिब्युसन, अनि फेरि 60तिर पुगेपछि फेरि घटेर रहेछ भनेर बुझ्न सकिन्छ। यो लाइनले चाहिँ के दियो त? यो लाइनले चाहिँ कर्नलको डेन्सिटी दिन्छ, कर्नल डेन्सिटी इस्टिमेटर भनेर भन्छ। कर्नल डेन्सिटी इस्टिमेटर हो, कर्नल डेन्सिटी इस्टिमेटर हो, कर्नल डेन्सिटी इस्टिमेटर कर्भ हो भनेर बुझ्न सकिन्छ। अनि रक भनेको चाहिँ यो तलपट्टि यो जुन यो 40 जुन यो राखेर चाहिँ यहाँ चाहिँ एउटा सानो लाइन दिन्छ, अहिले केही पनि छैन नि, हेर्नु है। रग राखिदियो भने, रग ट्रु राखिदियो भने एउटा सानो लाइन जस्तो यो सेपरेटर दिन्छ। यो लाइन दिइरहेको छ नि, अघि थिएन नि, अहिले यो एउटा जस्ट चिनाउनको लागि एउटा सानो दिइरहेको छ नि, त्यही दिने हो, सेपरेटर दिने हो रगले चाहिँ है। सो यो लाइन चाहिँ तपाईँहरूले छुट्टै पनि बनाउन सक्नुहुन्छ। के यो कर्भको युज चाहिँ, यो कर्भको युज हाम्रो डेटा कस्तो डिस्ट्रिब्युसनमा गएको रहेछ भन्ने कुरा देखाउने मात्र हो। यो नगर्दा पनि हुन्छ। अब तपाईँको यसमा चाहिँ मैले रग ट्रु राखेँ भने यसमा चाहिँ राम्रोसँग देखिन्छ होला। हजुर, यसमा चाहिँ डेटा log equals to 2 राखिदियो भने यसमा चाहिँ त अझ अलिकति डेटालाई सेपरेट गरेको छ नि, यो सेपरेट गर्ने काम मात्र हो यसको, अरू केही पनि होइन। धेरै डेटा भयो भने काम लाग्छ, अब सानो डेटामा त त्यो हजुर थोरैमा त जे गर्दा नि भयो, थोरैमा त अहिले पनि सेपरेट गरिरहेको छ होइन, तर ठुलो डेटामा चाहिँ काम गर्छ यसले है। अनि यसले चाहिँ हामीले यो केडीले चाहिँ हामीले डेटाको कस्तो खालको डिस्ट्रिब्युसन भन्ने कुरा मात्र हो। यसले चाहिँ के अरे हिस्टोग्रामले चाहिँ हाम्रो बिन्समा डेटा स्टोर गर्छ भने केडीले चाहिँ लाइनबाट देखाउने डेटाको डिस्ट्रिब्युसन, त्यही नै हो। हिस्टोग्रामले चाहिँ बिन्सबाट डेटाको डिस्ट्रिब्युसन देखाउँछ, केडीले चाहिँ लाइनबाट देखाउँछ। यो तपाईँहरूले ल तपाईँहरूले देख्नु भएको होला, यस्तो खालको ग्राफहरू देख्नु भएको होला। कुनैको सेल्स कुन बेलामा हाई हुन्छ कुन बेलामा लो हुन्छ भन्ने कुरा तपाईँले हेर्नुभएको होला होइन। सो 6मा चाहिँ मेरो डेटा 6देखि 7मा चाहिँ मेरो डेटा एकदम नै हाई रहेछ होइन। अनि 4मा लो थियो, 5मा अलिकति बढेर रहेछ, 6 र 7मा चाहिँ एकदमै हाई भएको रहेछ, अनि 7देखि 8मा फेरि घटेको रहेछ भनेर चाहिँ यो कर्भले देखाएको हो क्या हामीलाई, हाम्रो डेटाको डिस्ट्रिब्युसन कस्तो रहेछ भनेर चाहिँ देखाएको हो क्या हामीलाई। तपाईँको यस्तो भयो भने चाहिँ नर्मल डिस्ट्रिब्युसन भयो, बेल सेप जस्तो छ नि, यो बेल सेपको कर्भ छ नि, तपाईँले स्क्युनेस पढ्नु भएको छैन होइन, स्ट्याटिस्टिकल स्क्युनेस पढ्नुहुन्छ होइन, हो त्यो स्क्युनेस चाहिँ यो कर्नल डेन्सिटी कर्भले देखाउने हो क्या। हाम्रो कर्भ लेफ्टतिर अलि भइरहेछ कि राइटतिर भइरहेछ कि सिमेट्रिकल छ, यो चाहिँ सिमेट्रिकल भयो। सिमेट्रिकल चाहिँ हामी नर्मल गसियन डिस्ट्रिब्युसन भन्छौँ, जसको चाहिँ बेल सेपको कर्भ हुन्छ, मिन मिडियम मोड सबै एकै ठाउँमा हुन्छ, किनकि मिन पनि म्याक्सिमम हुन्छ, मोड पनि म्याक्सिमम हुन्छ, मिडियन पनि म्याक्सिमम हुन्छ होइन, यो कर्नल डेन्सिटी कर्भमा, यो गसियन डिस्ट्रिब्युसनमा। अर्को भनेको लेफ्ट स्क्युनेस हुन्छ, लेफ्ट स्क्युनेसमा चाहिँ अलिकति लेफ्टतिर अलिकति यस्तो भएर राइटतिर चाहिँ सट्ट गएको हुन्छ, यस्तोलाई चाहिँ लेफ्ट स्क्युनेस भनिन्छ। राइट स्क्युनेस भने चाहिँ अलिकति राइटतिर अलिकति लेफ्टतिर चाहिँ अलिकति हुन्छ, राइटतिर चाहिँ अलिकति यस्तो गएको हुन्छ है। यो तलको चाहिँ यो चाहिँ हाम्रो राइट स्क्युनेसको यो कर्भ चाहिँ होइन। अब लेफ्ट स्क्युनेसको कर्भ चाहिँ यहाँ कता छ भन्दाखेरि लेफ्ट स्क्युनेसको कर्भ यहाँ स्क्युनेस भनेर पनि हेर्न सक्नुहुन्छ, SEWNESS। So यही हो, तिनवटा स्क्युनेस छ। यो चाहिँ लेफ्ट स्क्युनेस भयो होइन, यस्तरी जान्छ, जसमा चाहिँ मोड सबभन्दा ठुलो हुन्छ, मिन सबभन्दा सानो हुन्छ, मिडियन बिचमा हुन्छ होइन। अनि यो चाहिँ नर्मल डिस्ट्रिब्युसन हो, गसियन डिस्ट्रिब्युसन हो, मिन मिडियन मोड सबै यही बिचकोमै हुन्छ होइन। अनि राइट स्क्युनेसमा चाहिँ के हुन्छ, मोड सबभन्दा ठुलो हुन्छ, मिडियन बिचमा हुन्छ, मिन सबभन्दा सानो हुन्छ। मिन चाहिँ लेफ्ट साइडमा हुन्छ, मिन सबभन्दा ठुलो हुनुपर्ने खास, मिन सबभन्दा ठुलो हुन्छ, मिडियम बिचमा नै हुने, मिडियम त जहिले पनि बिचकै भ्यालु हो होइन। अनि मोड चाहिँ सबभन्दा सानो हुन्छ, किनकि हामीले एक्स एक्सिसमा जाँदाखेरि त हामी यो डिरेक्सनमा जान्छौँ होइन। यो डिरेक्सनमा मिन, यो मिन सबभन्दा टाढा छ भने चाहिँ एक्स एक्सिसमा यो डिरेक्सनमा यो सबभन्दा ठुलो भ्यालु हुने भयो, त्यस पछाडिको भ्यालु मिडियम हुने भयो, मोड सबभन्दा सानो भ्यालु हुने भयो होइन। अब यता पनि हामी फेरि एक्स एक्सिसमा यही डिरेक्सनमा जान्छौँ, यसमा मिन सबभन्दा नजिक छ भने मिन सबभन्दा सानो हुने भयो, मिडियम बिचको नै हुने भयो, मोड सबभन्दा ठुलो हुने भयो है। यो हामी पछि स्क्युनेस पढ्दाखेरि स्ट्याटमा पढौँला है। अहिले चाहिँ के बुझ्छौँ भन्दाखेरि केडिईले चाहिँ यस्तै खालको ग्राफ दिने हो, यही डिस्ट्रिब्युसन दिने हो है। डिस्ट्रिब्युसनको पनि तिनवटा टाइप छ, एउटा भनेको सिमेट्रिकल डिस्ट्रिब्युसन, सिमेट्रिकल भनेको ठ्याक्क बेल साइजको कर्भ आयो भने यसको यतापट्टि पनि सेम छ, उतापट्टि पनि सेम छ, लेफ्टमा पनि सेम छ, राइटमा पनि सेम छ भने यसलाई सिमेट्रिकल डिस्ट्रिब्युसन भनिन्छ। लेफ्टमा अलिकति तान्नेर गएको छ, राइटमा सिधा छ भने यसलाई चाहिँ लेफ्ट स्क्युनेस भनिन्छ होइन। अनि राइटमा अलिकति तान्नेको छ, लेफ्टमा सिधा छ भने यसलाई चाहिँ राइट स्क्युनेस भनिन्छ है। यो कुरा हामी पछि स्क्युनेसमा पढौँला। सो केडीले चाहिँ कस्तो खालको ग्राफ दिन्छ भन्ने थाहा भयो तपाईँलाई।
यो ग्राफ चाहिँ समहाउ कस्तो छ भन्दाखेरि समहाउ लेफ्ट स्क्युनेस छ, किनकि लेफ्टमा अलिकति तानिएको छ, राइटमा अलिकति सिधा गएको छ होइन। अनि केडी यो लाइन चाहिँ केले दिने हो त? केडी इक्वल्स टु 2 राख्यो भने यो लाइन दिने हो, केडी इक्वल्स टु फल्स राख्यो भने यो लाइन दिँदैन होइन। आजको टाइम सकिसकेछ है। सो आज हामीले के के पढ्यौँ भन्दाखेरि लाइन प्लट, स्क्याटर प्लट अनि डिस प्लट। डिस प्लटले के दिन्थ्यो त? बाई डिफल्ट चाहिँ हिस्टोग्राम दिन्थ्यो होइन, बाई डिफल्ट हिस्टोग्राम दिन्थ्यो। मैले केडी इक्वल्स टु 2 राखिदिएँ भने केडीको त्यो लाइन दिन्थ्यो होइन, रग इक्वल्स टु 2 राख्यो भने एउटा सेपरेटर दिन्थ्यो तल्लोपट्टि है। बुझ्नुभयो? केडी प्लट के अरे केडी प्लट होइन, केडी प्लट भन्ने आउँदैछ, खालि त्यो लाइन मात्र चाहियो भने चाहिँ केडी प्लट भन्ने हुन्छ क्या हाम्रो, त्यो आउँदैछ। आज हामीले डिस प्लट अनि स्क्याटर प्लट, लाइन प्लट हेऱ्यौँ। यसमा के कन्फ्युजन छ? छैन है। ल ठिक छ, यति भएपछि आज हाम्रो सिलेबस तपाईँको यता छ, माइनस इन्स्टिट्युटमा गएर हेर्नुहुन्छ भने माइनस टेक होइन, minus.com.npमा गएर आवर कोर्सेसमा गएर तपाईँले के data science with Python training in Nepal हेर्नुभयो भने सिलेबसमा जानुभयो भने यहाँ छ सबै सिलेबसहरू। इन्ट्रोडक्सन त अब हामीले Python what is data science सुरुमै पढेको हो, पाइथनसँगै पढेको हो होइन। अनि पाइथन कसरी पाइथन इन्स्टल गरेको हो, लाइब्रेरी अब नम्पाई सुरुमा त बेसिक पाइथनै पढ्नु पऱ्यो नि त, नम्पाईहरू पढ्यौँ, पान्डास पढ्यौँ, म्याटप्लटलिब पढ्यौँ, अहिले हामी C1मा छौँ होइन। C1 पछाडि साइकिट लर्नमा जान्छौँ। यो चाहिँ मेसिन लर्निङको लागि हो। डेटा एनालिसिसमा चाहिँ यहाँसम्म जाने हो, डेटा साइन्समा चाहिँ सबै गराउने। अब अहिलेसम्म हामी पढिसक्यौँ, डेटा साइन्समा चाहिँ हामी यो युज गर्छौँ होइन। अनि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यहाँ छ होइन। भेरिएबल्सहरू के के पढ्यौँ त हामीले, ओओपी पढ्यौँ, फङ्सन्सहरू सबै पढ्यौँ होइन। अनि वेब स्क्र्यापिङ अब हामीले पढ्दैछौँ। वेब स्क्र्यापिङ चाहिँ कसरी पढ्छौँ भन्दाखेरि एउटा ब्युटिफुल सुप भन्ने एउटा लाइब्रेरी छ, त्यो युज गरेर पढ्छौँ होइन। अनि म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्सहरू चाहिँ अब हामी डेटा साइन्सको लागि भनेको मेसिन लर्निङमै पढ्छौँ हामी, यो डेटा एनालिसिसमा काम लाग्दैन यो होइन। डेटा ऱ्याङ्लिङ भनेको चाहिँ working with NumPy and pandas हो, डेटालाई कसरी म्यानिपुलेट गर्ने भनेर त्यो हामीले हेरिसक्यौँ होइन। अब हामी प्रोजेक्ट गर्छौँ, दुई तिनवटा प्रोजेक्ट गर्दाखेरि अझ राम्रोसँग बुझ्नुहुन्छ यो। होइन, अलरेडी भएको डेटालाई अब इम्पोर्ट गर्ने है, यो डेटा सेटलाईमा नै काम गर्ने। अहिलेसम्म चाहिँ हामीले पान्डा नम्पाईबाट डेटा क्रिएट गरेर काम गरेको थियौँ भने अब चाहिँ डेटा सेट नै काम गर्ने। सो तपाईँहरूले म पठाइदिन्छु यो सिलेबस हेर्नु होला है। अहिले फेरि यहाँ अलिकति ढिलो आउने, टाइम म्यानेजमेन्ट हुँदैन फेरि यता उताको क्लास फेरि। ल हस्, thank you सबैजनालाई। त्यसो भए मैले चाहिँ अफ गरिदिएँ।